यो दुईटा फोटो देख्नु भएको छ नि, यतापट्टि अहिलेका हाम्रा गृहमन्त्री सुदन गुरुङ र यतापट्टि योभन्दा पहिलाको गृहमन्त्री रमेश लेखक, जो सबैभन्दा ठुलो भ्रष्टाचारीको नाइके, नक्कली भुटानी शरणार्थी काण्डमा आफ्नै नेपालीलाई नक्कली भुटानी बनाएर दिनको 50 लाख कमाउने, भिजिट भिसा प्रकरणमा दिनको 50 लाख कमाउने नेपालको इतिहासमा सबैभन्दा ठुलो भ्रष्टाचारीको नाइके पूर्व गृहमन्त्री रमेश लेखक। अनि यसले त्यत्रा काण्डहरू आउँदा पनि राजीनामा दिनु नपर्ने। अनि सुदन गुरुङको आज हिजोका विगतका कुराहरू, आज गृहमन्त्री हुनुभन्दा पहिला, सांसद हुनुभन्दा पहिलाका पहिलेका कुराहरू ल्याएर चाहिँ आज गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्ने पर्दैन, नदिनु होला। जनताले जिताएर पठाएका हुन्। यी झोलेहरूले, यी भ्रष्टहरूले तपाईँलाई जिताएका होइनन्, तपाईँलाई भोट हालेका होइनन्। त्यसैले आज हो, यदि मन्त्री बनिसकेपछि कुनै पनि भ्रष्टाचार गरेको भए पक्कै पनि राजीनामा दिनुपर्छ। तर हिजोका कुराहरू, हिजो को के थियो भन्ने कुरा आफ्नो ठाउँमा छ। यी दलालहरू हिजो खुट्टामा चप्पल लाउने हैसियत पनि थिएन भने आज करोडौँका गाडी, करोडौँका घर, विदेशमा छोराछोरी विदेशमा घर पढाउने यिनीहरूको हैसियत कहाँबाट आयो? त्यसैले सबैभन्दा ठुला दलालहरू आज यिनीहरू आफू जाकिने डर भइसकेपछि, अब आजीवन जेल कोचिने भइसकेपछि, यिनीहरूका सबैभन्दा ठुला भ्रष्टाचारका काण्डका फाइलहरू अब खुल्ने डर भइसकेपछि आज चौतर्फी गृहमन्त्री सुदन गुरुङलाई घेरा हालेर राजीनामा दिन बाध्य बनाउँदैछन्। किनभने गृहमन्त्री सुदन गुरुङले काम गरिरहेका छन्, नेपाल पुलिसलाई फुल पावर दिएका छन्, पुलिस एकदमै एक्टिभ छ, जति बेला पनि पक्राउ गर्न सक्छ, ठुला ठुला भ्रष्टाचारीका नायकहरू पक्राउ परिरहेका छन्। यो देख्न नसकेर यी दलालहरू र यी दलालका झोले पकेटका मिडियाहरू आज चौतर्फी भए नभएका समाचारहरू छापेर आज गृहमन्त्री सुदन गुरुङको बेइज्जत गरिरहेका छन्, बदनाम गरिरहेका छन्। जसरी पनि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनैपर्छ भन्न बाध्य बनाइरहेका छन्। तर गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनु हुँदैन है, खबरदार। यी झोले मिडियाहरू र यी पुराना पार्टीका भ्रष्ट नेताहरूले भन्दैमा राजीनामा दिने होइन। आज यी दलालहरूको साथ त गएको छ, अब यिनीहरू सबका सब जेल जाकिने बेला भएको छ। यिनीहरूले अरबौं खरबौं भ्रष्टाचार गरेका सबैभन्दा ठुला फाइल खुल्ने भए, अब आफूहरू जेल जाकिनुपर्ने भयो भन्ने डरले आज यिनीहरूले चौतर्फी घेरा हालेका हुन्। खुट्टा तान्दैमा कसैको बाउको केही चल्दैन। दुई तिहाईको सरकार छ, ढुक्कले काम गर्नु, जनताले जिताएर पठाएका छन्। जनताको चाहना विपरीत नजानु होला, जनताको हित विपरीत काम नगर्नु होला। त्यसैले जनताको जनप्रतिनिधि भएर मजाले काम गर्नुहोस्, भ्रष्टाचारी एक एकलाई पेल्नुहोस्। अहिले भ्रष्टाचार गरेको भए पो गलत, हिजोका कुरा त के थियो? हिजो त यी दलालहरूसँग के थियो? हिजो एक गाँस भात खाने यिनीहरूको हैसियत थिएन भने आज यिनीहरूसँग कहाँबाट यत्रो विलासी जीवन बिताइरहेका छन्? कहाँबाट आयो यिनीहरूसँग करोडौँको घर? कहाँबाट आयो यिनीहरूसँग करोडौँका गाडी? यत्रो लग्जरी लाइफ, विलासी जिन्दगी कसरी बिताइरहेका छन् यिनीहरूले? स्रोत के हो? व्यवसाय के हो? यिनीहरूको ब्याकग्राउन्ड के हो? त्यो कुरा बुझ्नुपर्छ। त्यसैले यी सबका सब काङ्ग्रेस, एमाले, माओवादी भ्रष्टाचारीका नायकहरू र यी भ्रष्टाचारीका नायकहरूका पकेटभित्रका झोले मिडियाहरूले आज गृहमन्त्री सुदन गुरुङको राजीनामा आएका छन्। नेपाली जनताले राजीनामा आएका छैनन्। त्यसैले गृहमन्त्री सुदन गुरुङलाई हामी भन्न चाहन्छौँ, ढुक्कले काम गर्नु।